अनि हाम्रो यो चाहिँ अङ्कलको घर भइसक्यो। हाम्रो ओल्ड घर चाहिँ यही हो क्या, पहिलाको। यही घरमा हुर्केको मान्छे हो म टक्क होइन। यो चाहिँ मलको लागि मम्मी कुसुमहरू ल्याउनु भएको छ, आन्टीहरूले, मम्मीहरूले होइन। अनि यस्तो छ क्या पहिलाको पुरानो घर टक्क। ए अगाडिदेखि चाहिँ यस्तो छ क्या, कुनै पनि डिजाइन छैन, बस सिम्पल छ टक्क। अहिले चाहिँ यो घर दुईवटा गोरुहरूको नाममा छ, दुईवटा के तिनवटा गोरु, एउटा चाहिँ सानो बाछी छ। अनि यता चाहिँ दुईवटा गोरु भइसक्यो, यता चाहिँ सानो बाछी। क्युटी तेरो नाममा गर्दैछु नि मैले यो घर नि, अँ भन्दै त, अँ भन्दै त, तेरो नाममा छ नि यो घर नि। ल यो त लास्टै डर मान्छ क्या मान्छेहरूको, लास्टै डर मान्छ यसले। यस्तो छ क्या। तर आजभोलिको घरभन्दा होइन पहिलाको घरहरूमा के के गरेर बनायो भने क्या पहिलाको मान्छेहरूले घर यार। आजभोलिको जस्तो घरमा ल्यान्टरमा पनि होइन, यस्तो अब यस्तो ल्यान्टरहरू घरमा पनि अब फ्यान नभए त बस्नै सकिँदैन होइन गर्मीमा क्या। तर यो घरमा यति शीतलो छ कि कुरै छोडिदिनुहोस् क्या, पुरै चिसो फिल आउँछ क्या। अब गर्मी त जताकतै एउटै हो होइन, तर यो घरको बनाउँदाखेरि खै के के म के के गरेर बनायो, यस्तो मजा आउँछ कि यहाँ बस्न होइन, यो घरमा बस्न। तर यो घरमा बस्न चाहिँ हामीले अब धेरै भइसक्यो, लगभग 5-6 वर्ष भइसक्यो यो घरमा बस्न छोडेको। त्यही भएर पनि झन् यो त्यो भयो क्या, मान्छेहरू बस्न छोडिदिए, अब लापारबी भयो, कोही अब भएको जनावरहरू आउने, अब लिपगस छैन, सरसफाइ छैन, यस्तै पनि त अब जाने भइसक्यो नि त होइन घर। यस्तो छ क्या टक्क। अनि यो चाहिँ तल्लो तला भइसक्यो, अब हजुरलाई म माथिल्लो तला देखाउँछु टक्क होइन। यस्तो छ बाहिरको चाहिँ, यस्तो छ घर होइन टक्क। यता चाहिँ यस्तो छ। अनि यहाँदेखि छ जाने माथिल्लो तलामा टक्क पारामा यस्तो यस्तो यस्तो। तर यो घरमा आएपछि मलाई एउटा चाहिँ के डर लाग्छ भनेपछि होइन, ढोका खोल्दाखेरि र एक्लै यस्तो भित्र पस्दाखेरि कस्तो भुतिया घर जस्तो फिल आउँछ यार। अब त्यो मैले भन्न त नहुने हो होइन आफ्नै घरलाई पनि, तर मान्छे बस्न छोडिसकेपछि घर आफै भुतिया जस्तो देखिँदैछ क्या, यस्तो छ क्या। ए अब यहीँ अब सबै भएको झारहरू सब उम्रिया छ। अब माथिल्लोपट्टि चाहिँ कस्तो छ भन्ने हुन्छ होइन, यस्तो छ क्या माथि चाहिँ। माखुराको घर भाषा आजभोलि जता कतै माखुरैको जाली। अनि टक्क यहाँनिर बस्नुहुन्थ्यो हजुरबुवा चाहिँ, यहाँनिर बसेर यसरी हेर्नुहुन्थ्यो क्या तल। अब जता कतै देखिन्छ नि त यहाँनिरबाट, जता कतै देखिन्छ नि त यहाँनिरबाट, त्यही भएर यहाँनिर बस्नुहुन्थ्यो। अनि यो घर बन्दाखेरि चाहिँ यता वरिपरि चाहिँ कसैको पनि घर थिएन क्या यो घर बनाउँदाखेरि। सबभन्दा पुरानो र सबभन्दा पहिलेको, यो एरियाको सबभन्दा पहिलेको र पुरानो घर यही हो। तर अहिलेसम्म जो उभिया छ भनौँ न, ढल्नु त ढल्या छैन नि त, उभिया छ मजासँग होइन, त्यही हो। जो यहाँ आएपछि चाहिँ एकदम चिसो फिल आउँछ क्या। ए कहिले चाहिँ टक्क आफ्नो हातको छाप पनि छोड्दैछ। यही हो मेरोपुरानोघर। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। मैले भनेको थिएँ तपाईँहरूलाई पहिलाको भिडियोमा भनेको थिएँ, मैले बाहिरबाट मात्रै देखाएको थिएँ नि त, भित्रबाट पनि देखाउँछु म तपाईँहरूलाई मेरोपुरानोघर भनेर भनेको थिएँ। सो यस्तो छ भित्रदेखि चाहिँ टक्क भुतिया फिल आउँछ क्या अलिअलि। अब कसैलाई हरर मुभीहरू सुट गर्नु छ भने आउँदा हुन्छ है, टक्क टिकट काट्ने जाने भित्र। अनि तपाईँहरूले माया गरिदिनु भएकोमा चाहिँ एकदम धेरै धन्यवाद छ होइन, एकदम धेरै के मनदेखि हजुरहरूलाई धन्यवाद दिन्छु म चाहिँ, यति धेरै छोटो समय मलाई यति धेरै माया दिनुभएकोमा। अनि यस्तै गरेर माया गरिरहनु होला भन्ने चाहन्छु अगाडि पनि। अनि भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्नुको साथसाथै घन्टी पार्टी दबाउन चाहिँ त्यो चिन्हलाई चाहिँ दबाउन नबिर्सिनु होला। अब भेटौँला नेक्स्ट भ्लगमा, बाई बाई।